नमुना ओडा समाजवादी अन्तर्गत कार्यक्रम अन्तर्गत कृषक पाठशालामा मगरगाउँ बाट हामीले काउलीमा पाठशाला चलाएका थियौँ। हामी अहिले पहिलो हप्तादेखि सुरुदेखि हामी 15औं हप्तासम्म आइपुग्दाखेरि हामीले राम्रो उत्पादन गर्न सकेका छौँ, किनकि लामो समयसम्म खडेरी पर्दै गर्दा अनि यहाँ पानीको अभाव हुँदै गर्दा पनि हाम्रो यहाँ समूहमा जतिजना सहभागी हुनुहुन्थ्यो उहाँहरू सबैजना सक्रिय रूपमा काम गर्नुभयो, उहाँहरूले सिक्नुभयो। त्यो कारणले गर्दा यो कार्यक्रमलाई सफल हुनको लागि धेरै सहज पुगेको छ। अनि त्यो कारणले गर्दाखेरि हामी रोग किरा साथसाथै एउटा मौसम पनि सफा नहुँदा, मौसम ठिक नहुँदाखेरि भएका समस्याहरू पनि हामीले देख्न सक्यौँ, कस्ता कस्ता समस्या आउने रहेछ भनेर सिक्न सक्यौँ जस्तो लाग्छ। र धेरैजनाले सिक्नु भएको छ र धेरैजना सहभागी पनि भएको कारणले गर्दा यो काउली बालीमा सफल भएको छ।
हेलो एभ्रिवान, आज हाम्रो कृषकहरूले चाहिँ ल यसरी सिकाउँदैछौँ है पात टिप्न, कसरी पात टिप्ने भनेर सिकाउँदै हुनुहुन्छ यहाँ सबैजनालाई।
केही सानसानो क्लिप्सहरू छ, यहाँहरूले हेरिदिन सक्नुहुन्छ। धन्यवाद।
यी सबैजनाले टिप्दै हुनुहुन्छ। यो चाहिँ फेरि यता यताको चाहिँ फुलेको छ। ए यहाँको त्यो पनि फुलेको छ। यहाँतिर पानी धेरै छ। यहाँ हार्भेस्टिङ गर्दैछौँ। ऊ त्यो अर्को उताको दिदीसँग छ होला नि हँसिया, दुई तिनवटा ल्याउनु न।
ल हँसिया ल्याउनुहोस् है, आएको हामी लिएर आउँछ।
धेरै नै काट्नुपर्ने छ काउलीहरू, एउटाले त काटिसक्दैन। अर्को एउटा हँसिया खोइ त, यताको पनि काट नि। ए यताको यस्तो राम्रो भएको छ। यति राख्नु, यो यति यसरी यसरी समाउनु, यसलाई यति समाउनु, यति मात्र काट्नु क्या। त्यो तलको जति चाहिँ तलको जति सिधा काट्नु। तपाईँले बाङ्गो काट्नु भयो चाहिँ तपाईँको फेरि उतासम्म काटिन्छ, तपाईँले उतासम्म
एक ठाउँमा राख्ने होला कि सर?
हुन्छ। यो पनि काट्नुहोस्, धेरै काट्नुभयो नि, धेरै काट्नुभयो नि पातहरू। पात त धेरै नै भयो क्या हो, काउली भन्दा धेरै पात दे. हजुर
होइन, कमल पात हो मिस, केही छैन, कमल पात हो, केही छैन।
काट्नु काट्नु, त्यो साग जसरी खाने
फुलकोपी।
होइन। यो पनि काट्नुपर्छ, यो पनि काट्नुपर्छ। खोइ हँसिया हँसिया, त्यो ठुलो त निकालिदिनु पात हो। ल लिनुहोस्, समाउनुहोस् हजुर। छैन भने ल तपाईँको त कति केजी जति होला तपाईँले बोक्दाखेरि?
यो 10-15 केजी जति होला।
10 केजी छ, 15 केजी छ? तपाईँले बोकिरहनु भएको कति केजी जति छ होला?
भाउजू यो त हेर्नुहोस् न।
तपाईँले कति केजी जति बोक्नु भएको छ? हल्का छ कि गह्रौँ छ कि? 10 केजी छ? 10 भनेपछि 25 केजी भयो। अरू व्यक्तिहरूले बोकेको गर्दाखेरि त 25-30 केजी जति नै होला जस्तो छ, 30-40 केजी जति होला जस्तो छ। ल है, तपाईँहरूको मेहनत कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु है, सबजना टिकटक बनाउनेमा एकदमै ऊ रहेछ नि त। हो बस्नु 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 हो। ल स्वास ल।